मेरो हातमा त केही पनि छैन, पुलिसको हातमा त हजुरकै साधकले लैसके।
केही छैन। अहिले तिमीले सर्लक्क त्यसलाई झिक्न सक्छौ, तिम्रो हातमा छ यतिखेर। तर यो 24 घन्टा नाघिसकेपछि तिम्रो हातमा पनि रहँदैन, सबै कुरा नाश हुन्छ। तिमीले पछुताएर पनि केही हुनेवाला छैन।
दर्शकबिन नमस्कार तथा स्वागत छ ज्वाला सन्देश युट्युब च्यानल मार्फत देश तथा समाजमा भइरहेका ताजा गतिविधिहरू हेरेर बस्ने तपाईँ सबैलाई हामी आज पनि नयाँ विषयवस्तुमा अर्को एक्सक्लुसिभ रिपोर्टका साथ उपस्थित भएका छौँ। सिद्धबाबा भनिने कृष्णदास गिरीलाई सुनसरीमा प्रहरीले बलात्कारको आरोपमा नियन्त्रणमा लिएको छ। यो घटनालाई लिएर अहिले मुलुकमा फेरि पनि अर्को तरङ्ग पैदा गरेको छ। सुनसरीको चतरा स्थित उनकै आश्रमबाट प्रहरीले गिरीलाई नियन्त्रणमा लिएको छ। बलात्कार आरोप लागेसँगै आश्रमबाट बाहिरिएका उनलाई शुक्रबार बिहान सुनसरी प्रहरीले नियन्त्रणमा लिएको जनाएको थियो। गिरीमाथि कार्तिक 4 गते एक महिलालाई बलात्कार गरेको आरोप लागेको छ। आफूलाई भेट्न बोलाएर चतरा स्थित आश्रममै बलात्कार गरेको आरोप ती महिलाको छ। यता बलात्कारको आरोप लगाइएकी महिलाले विगत 6 महिनादेखि सिद्धबाबालाई पटक पटक म्यासेज गरेको भेटिन्छ। उनले पठाएको च्याट डाउनलोड गरेर निकाल्दा सो च्याटबाट मात्र 52 पेज पुगेको छ। नेपाल लाइभ नामक अनलाइनले भनेको छ, प्रहरी स्रोतबाट प्राप्त उक्त च्याटमा ती महिलाले एकतर्फी रूपमा म्यासेज पठाएको देखिन्छ, जहाँ उनले सिद्धबाबालाई भेट्न पाऊँ, चुम्बन गर्न पाऊँ, अङ्कमाल गर्न पाऊँ भन्ने खालका म्यासेज पठाएकी छिन्। प्राप्त च्याटका कुराले ती महिला सिद्धबाबासँगको एकहोरो प्रेममा परेको जस्तो देखिन्छ। ती महिलाले 6 महिनादेखि निरन्तर म्यासेज गरे पनि सिद्धबाबाले भने कुनै रिप्लाई गरेका छैनन्। महिलाले पठाएको च्याटमध्ये एक ठाउँमा लेखिएको छ, जय सीताराम, हे प्राणनाथ, जुन चरण चुम्न यो मन आतुर छ, ती कोमल चरणमा कोटी कोटी नमन, कसम खाएर नि लेखे सोचिसिन्छ होला, जे सजाय पनि भोग्न तयार छु, हजुरको मन त मेरो लागि कठोर छ, तर म हजुरलाई पाउन तडपिरहेको छु, मेरो मनको पीडा हजुरलाई के थाहा। यसरी ती महिलाले सिद्धबाबालाई भेट्न तडपिएको भन्दै लभ साइन सहितका म्यासेज निरन्तर पठाउने गरेकी थिइन्। सिद्धबाबालाई आरोप लगाउने ती महिलाले म्यासेज लेखेकी छिन्, हे प्यारा, हजुरको यादमा जुन तरङ्गले मलाई छुन्छ, के यो झुटो हो र? हजुरको अँगालोमा बेरिएर संसार भुल्न मन छ, थोरै माया वर्षाए कस्तो हुन्थ्यो होला। बलात्कार आरोप लगाउने ती महिलाले सिद्धबाबालाई गरेको म्यासेज यतिमा मात्र टुङ्गिँदैन। उनले पठाएका भेट्ने र चुम्ने सम्मका म्यासेज प्राप्त छन्, जहाँ लेखिएको छ, एकचोटि भेट्न पाए नै हुन्थ्यो, कति चुम्न मन छ, कति चुम्न मन छ, के यो झुटो हो? हजुरको मनमा टोलाउँदा आफै मुस्कुराउँछन् यी ओठ, के यो नाटक हो भन्दै सिद्धबाबालाई प्रश्न गरेकी छिन्। तर सिद्धबाबाले भने कुनै उत्तर दिएको देखिँदैन। यसरी विगत 6 महिनादेखि सिद्धबाबालाई निरन्तर म्यासेज गर्ने ती महिलाले नै सिद्धबाबा विरुद्ध बलात्कारको उजुरी दिएकी हुन्। ती महिला सुरुमा सिद्धबाबा विरुद्ध उजुरी दिन भन्दै महानगरीय प्रहरी परिसर काठमाडौँ पुगेकी थिइन्। काठमाडौँले आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै सीआईबी जान सुझाएपछि उनी सीआईबी पुगेकी थिइन्। आफू कहाँ आएको जाहेरी सीआईबीले सुनसरी प्रहरीलाई पठाएपछि सिद्धबाबा प्रहरी नियन्त्रणमा परेका हुन्। उनी निर्दोष हुन् या दोषी हुन् भन्ने बारे अनुसन्धान बाँकी नै छ। उनीमाथि अनुसन्धान प्रहरीले सुरु गरेको छ। सिद्धबाबाका अनुयायीहरूले भने उनलाई फसाउन नाटक रचिएको दावी पनि गरेका छन्। दर्शकबिन, सिद्धबाबाको यो प्रकरणले फेरि पनि बलात्कारको घटना जसरी जुर्मुराएको छ, यस विषयमा आउने बाँकी जानकारीहरू हामी तपाईँलाई यस च्यानल मार्फत फेरि पनि सार्वजनिक गर्नेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै अन्य विषयमा तथा मुलुकमा भइरहेका ताजा घटस्थितिका विषयमा जानकारी लिन हामी सँगै रहनुहोला। धन्यवाद।